मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर छ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार 4.01 अङ्कले घटेको छ, जुन अघिल्लो दिनको तुलनामा 0.31% कमी हो। मंगलबार नेप्से 1274.97 बिन्दुमा बन्द भएको छ। कुल 137 कम्पनीको सेयर कारोबार भई 40,41,07,262 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मंगलबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी सिप्ला सेक्युरिटिजमा पुगेका थियौँ। मंगलबारको सेयर बजारको जानकारी हेरौँ शालिग्राम अधिकारीबाट।
सन्डे पनि मार्केट चाहिँ तपाईँको धेरै नराम्रो कन्डिसनमै चाहिँ डाउन ट्रेन्डमा आयो र त्यसपछि त्यो सन्डे चाहिँ डाउन ट्रेन्ड आउने कारण चाहिँ यो फ्राइडेको अथवा बिहिबार चाहिँ जस्तो यो ब्याङ्कर एसोसिएसनबाट यस्तो चाहिँ कर्जामा कडाइ गर्ने नदिने भन्ने कुराहरू हल्ला मार्केटमा भएको हुनाले यो सन्डेको इफेक्ट चाहिँ फर्स्टमा त्यो परेको हो। मन्डे चाहिँ फेरि घटेर करेक्सन भयो होइन, त्यही देख्छु मैले। अब आज पनि सिम्पल खासै त्यति घट्न त घटे पनि फेरि बढ्यो घट्यो करेक्सन हुँदै तलमाथिको कन्डिसन चाहिँ देखिराखेको छु। मार्केटमा त लिक्विडिटीको मात्रै प्रब्लम देखिँदैन, तपाईँले समग्र हेर्नुभएको छ यो हरेक चिज छ। अब एउटा इलेक्सनका कुराहरू पनि छ इफेक्ट होइन, अब इलेक्सन हुन्छ हुन्छ भन्ने छ, अर्कोतर्फ हुँदैन कि भन्ने आशंका छ, त्यसले गर्दाखेरि मार्केटमा त्यो पनि एउटा इम्प्याक्ट छ। अर्को कुरो अब हजुरले समग्र यो अपारदर्शी रूपले चाहिँ यो जुन इन्डियन करेन्सी जुन 1000 र 500को सटै दर चाहिँ जुन छ क्यास मार्केटमा छैन, त्यसले हामी यहाँ न्यु रोड एरियामा बसेको हिसाबले ब्रोकर लाइसेन्स भएको हुनाले होइन, त्यसले पनि तपाईँको धेरै असर परेको देख्छु। किनभने यहाँ मैले देखेको बुझेको अब यो मिडियालाई पारदर्शी सबै जे छ भन्नुपर्ने हुन्छ होइन, करोड करोड रुपिजहरू आइसीमा ब्लकमा रहेको क्यासमा रहेको पनि सुन्न आएको छ कि, त्यसले गर्दा पनि मार्केटमा चाहिँ त्यो हो। अनि तराई भेगमा तपाईँको हेर्नुभयो भने हरेक क्षेत्रसँग छ, तराईको मूलको मान्छेहरूसँग तराई क्षेत्रमा उनीहरूसँग आइसी मात्रै छ, त्यो सटाइ गर्न सकेको छैन। त्यसले गर्दा पनि यो क्राइसिसहरू जस्तो यो लिक्विडिटी प्रब्लम पनि त्यसले आउने हो, अर्को मार्केटमा पनि अलिक इम्प्याक्ट गर्ने त्यो पनि एउटा कारण छ। मिडियाको चाहिँ सपोर्टिङ चाहिँ मार्केटलाई भयो भने त्यसले चाहिँ असर स्योर पारेको देख्छु मैले। किनभने तपाईँ देख्नुहुन्छ अस्ति एउटा पेपरमा चाहिँ बङ्गलादेशले राइट सेयर नदिने अरे भनेर भाउ घट्यो, अनि भोलिपल्ट ठुलो हेडलाइनमा बङ्गलादेशले राइट सेयर होइन दिन्छ भनेर आयो, मार्केट असर गर्यो होइन। सिम्पल नभएको कुराले पनि असर गर्ने भयो, भएको कुराले पनि असर मतलब एक्चुअली असर गर्ने भयो कि। पोलिसी मेकरले चाहिँ अब जस्तो मार्केट तपाईँको 3400-3500 पुग्दाखेरि त्यो मार्केटलाई त्यो कुनै चिजले एउटा अङ्कुश लाउने कुनै आधार चाहिन्थ्यो होला, इन्भेस्टरहरूलाई अलिकति सचेत बनाउने कुन आधारले बनाउने आधार पनि चाहियो फेरि होइन। फेरि त्यो कहिलेकाहीँ सचेत बनाउने बित्तिकै मार्केट घट्छ अनि तिमीहरूले गर्दाखेरि मार्केट घट्यो भन्ने कुराहरू पनि आरोप उनीहरूलाई लाग्न सक्छ। तर त्यो बेलामा नै त्यो बेला आउनुभन्दा पहिल्यै यो जुन तपाईँको माइक्रो फाइनेन्सहरू इन्सुरेन्स कम्पनीहरू जुन जति हिसाबले बढ्यो र अहिले त्यो भाउ सम्झँदाखेरि तपाईँको पनि आङ सिरिङ्ग हुन्छ कि जुन कुन क्यालकुलेसनमा थियो मार्केट अहिले चाहिँ कुन क्यालकुलेसनमा आएको छ होइन। अब त्यो यो कम्पनीको प्राइस मैले भन्नुभन्दा पनि समग्र सबै कम्पनीहरूको इन्सुरेन्स र माइक्रो फाइनेन्स त्यो बेलामा नै यो चाहिँ उहरूले होइन यिनीहरूले चाहिँ अलिकति त्यहाँ राम्रो किसिमले चाहिँ इन्भेस्टरलाई चाहिँ सचेत बनाउन सकेको भए यो मार्केट त्यो बेलामा त्यति जान्थेन होला र अहिले चाहिँ यो कन्डिसन आउने थिएन होला। अब त्यसमा चाहिँ कमी कमजोरी स्वाभाविक रूपले चाहिँ हुने नै भयो, हुने नै भएको देखिएको छ। अब अहिले पनि मार्केट धेरै घटिया छ, इन्भेस्टरहरू आत्तिएका छन्। अब यिनीहरूलाई कसरी माथि सुसज्जित बनाउने, नआत्तिनुहोस् भन्ने कुराहरू पनि अहिले पनि अझै खासै आएको देख्नुहुन्न होइन। कहिलेकाहीँ सिम्पल कुराहरू आउँछन्, उहाँहरूले पनि हेर्नु भएको छ मार्केटलाई, केही त्यसलाई मार्केटलाई चलाउन सक्ने कुनै पावर छैन।
आज इन्भेस्ट लगानी गरौँ, भोलि अथवा पर्सि बेचेर चाहिँ कमाइहालौँ भन्ने छन्। अब थोरै इन्भेस्टरहरू चाहिँ होल्ड गर्ने हिसाबले चाहिँ लागेका देख्छु मैले होइन। तर अब यो चिज चाहिँ मार्केटमा चाहिँ अहिलेको कन्डिसन चाहिँ तपाईँको जस्तो हिजो बढ्यो नि हजुरले हेर्नुभयो नि, यो कुनै पनि त्यो इन्भेस्टरलाई आश छैन कि। जस्तो हिजो जुनले हिजो अस्ति किने नि, हिजो बढ्यो भने त्यो मान्छेले बेचिसके सेयर हेर्नुहोस्। अब आज पनि बढेको भए मलाई लाग्छ हिजो किन्ने अस्ति किन्नेहरूले जुन घटेको प्राइसमा किन्नेहरूले बेचिहाल्छ क्या आत्तिएर, किन मार्केटमा उनीहरूलाई विश्वासै छैन अहिले। त्यो विश्वास दिलाउने आधार कसैसँगै छैन, न ब्रोकरहरूसित न अरू ऊ सङ्घाहरूसित छैन, कसैसित पनि छैन। त्यसले गर्दाखेरि चाहिँ मार्केटमा अझै विश्वास दिलाउने आधारहरू नआएसम्म मार्केटमै बढ्ने बढेर माथि जाला भनेर भन्ने देख्दिनँ। तर मार्केट चाहिँ बढ्नै पर्ने चाहिँ आधार छ। मार्केट धेरै तल तल झरिरहेको, धेरै नै तल आइसकेको कन्डिसन छ। मार्केट बढ्नु चाहिँ पर्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले टुकुचामा रहेको तरकारी बजारको अवस्था देखाउँदैछौँ। यो बजारमा पनि राजधानीका अन्य तरकारी बजारमा जस्तै देशका विभिन्न भागसहित भारत र चीनबाट तरकारी भित्रने गरेको छ। यो तरकारी बजारमा अहिले काउली, गाजर, मुला लगायतका तरकारीको बढी बिक्री भइरहेको व्यापारीहरू बताउँछन्। त्यसैगरी बेमौसमी तरकारीहरू भारतबाट करेला, भिन्डी आइरहेको छ। समग्रमा कस्तो छ त टुकुचामा रहेको तरकारी बजारको अवस्था, हेरौँ अब क्रममा।
तरकारी समग्रमा तरकारी भन्ने चिजहरू सबै पाइन्छ यहाँ। यो इन्डियादेखि इन्डिया, बङ्गलादेश, नेपालको विभिन्न ठाउँबाट सबै ठाउँबाट आउँछ। यो होलसेल बजारै हो। कालीमाटी पछिको सेकेन्ड बजार भनौँ अहिलेसम्मलाई हो। प्रमुख प्रब्लम भने चाहिँ यो ठुलो एलपी ट्रकहरू आउँछ इन्डियाबाट आउने बेलामा, त्यसको लागि यहाँ पार्किङहरू, एलपी ट्रक छिराउने ठाउँहरू छैन। अनि त्यो चाहिँ कालीमाटीमा चाहिँ ओह्रालेर हामीले त्यहाँबाट चाहिँ यहाँ ल्याउने गर्छौँ। काँक्रो, गाजर, मुला, सिमी, भिन्डी, करेला, काती, खुर्सानी, सागसब्जीहरू सबै, काउली, गोलभेडाहरू, बन्दा सम्पूर्ण पाइन्छ भनौँ न। बढी तरकारी अहिलेको यो जाडो महिना सिजन भने चाहिँ इन्डियाबाट हो। इन्डियन सामानहरू बेसी आउँछ। अब बर्खा टाइममा चाहिँ अब नेपालमै विभिन्न ठाउँहरूबाट आउँछ। तरकारी अहिले जाडो महिनामा अलिक कमै हुन्छ, किन भन्दाखेरि यो जाडो महिनामा अब गेडागुडी, गुन्द्रुकहरू र मासुहरू खानेले मासुहरू बेसी खान्छन् जाडो हुनाले होइन। अनि त्यसले गर्दाखेरि जाडो महिनामा अलिक कमै नै हुन्छ तरकारी व्यापार। अनि फेरि अर्को कुरो साग सस्तो हुन्छ यतिखेर। अब 10 रुपियाँको साग 3-4 मुठा आउँछ, त्यसले गर्दाखेरि साग खान्छन् बेसी, अब सस्तो पनि भन्छन्। त्यसले गर्दाखेरि अरू तरकारी चाहिँ अलिक माइनसै हुन्छ भनौँ न। कालीमाटीबाट 5-10 किलो होलसेलमा लिँदा र अब यहाँ रिटेल प्राइसमा लिँदाखेरि अब त्यसलाई प्लस गर्नै पर्छ, यो यथार्थ कुरै हो। अब 2-5 रुपियाँ महँगै पर्न जान्छ भनौँ न। त्यो गर्दाखेरि भिन्डी, करेला चाहिँ यिनीहरू अब सुरु सुरुमा अहिले आ हुनाले यिनीहरू चाहिँ अलिक महँगो छन्, अरूभन्दा अत्याधिक महँगो छ। अरू तरकारीहरू अहिले धेरै सस्तो छ अहिले, नबिकेर हेर्नुहोस् यी सबै पसलभरि त्यत्तिकै छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई विभिन्न प्लाईका प्रोडक्टहरू देखाउँदैछौँ। घर तथा भवनको सजावटमा प्रयोग हुने यस्ता प्लाईहरू कति नेपालमा उत्पादन हुन्छन् भने कति भारत तथा चीनबाट समेत आउने गर्छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
प्लाइवुडका सम्पूर्ण उत्पादन हामीहरू गर्छौँ। हाम्रो चाहिँ यो चाहिँ 5 वर्षदेखि नेपालमा चाहिँ लास्ट 5 इयर्सदेखि चाहिँ हाम्रो बजारमा यो मयूर ब्रान्डको प्लाइवुडहरू आइरहेको छ। हामी चाहिँ यो घरको निर्माणको लागि, कन्स्ट्रक्सनको लागि आवश्यक पर्ने प्लाइवुड सम्बन्धी सम्पूर्ण चाहिँ चिजहरू हामी बनाउँछौँ। जस्तै ढोकाहरू भयो, कन्स्ट्रक्सनको लागि चाहिँ यो सटरिङ प्लाइवुडहरू भयो, त्यो बाहेक फर्निचरको लागि आवश्यक पर्ने प्लाइवुडहरू चाहिँ सम्पूर्ण चाहिँ हाम्रो फ्याक्ट्रीमा उत्पादन हुन्छ। यो सम्पूर्ण नेपालमै बन्छ प्लाइवुडहरू सम्पूर्ण। हाम्रो जुन यो मयूर ब्रान्डको सम्पूर्ण प्रडक्टहरू छ जुन हाम्रो नेपालमा हाम्रो आफ्नै फ्याक्ट्री छ, यो बिर्ता मोडमा पूर्वको झापामा छ, त्यही फ्याक्ट्रीबाट चाहिँ हाम्रो नमस्ते प्लाइवुडबाट चाहिँ उत्पादन हुने गर्छ। यो मटेरियलहरू चाहिँ यसमा के छ भने केही यसमा चाहिँ 30% जति मटेरियलहरू चाहिँ इम्पोर्टेड छ, 70% मटेरियल चाहिँ हाम्रो लोकल मटेरियल चाहिँ सफ्टवुडहरू चाहिँ यो चाहिँ भित्र र मेटेरियल्स रूपमा प्रयोग हुन्छ र 30% चाहिँ यसमा चाहिँ ग्लुहरू चाहिँ इम्पोर्ट हुन्छ र अनि फेस जुन बाहिरी लेयर छ त्यो चाहिँ बर्मा लगायतका देशहरूबाट इम्पोर्ट हुने गर्छ। यो चाहिँ अब कस्तो छ भने यो एकदम काम गर्नलाई पनि सजिलो, यो चाहिँ इको फ्रेन्डली पनि चिज भयो। यो चाहिँ नेचरबाट चाहिँ आउने काठको प्रडक्ट भएको हुनाले यो चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ अलिकति कम्फर्टेबल पनि फिल हुने हुन्छ। अब यसको वारेन्टी भन्नुपर्दा चाहिँ यो राम्रो चल्छ। ढोकाहरू चाहिँ अब एक फेरि हालेपछि, एउटा घरमा एक फेरि हालेपछि यो चाहिँ चल्छ, दोहोऱ्याएर हाल्नु पर्दैन। प्लाइवुडका पनि फर्निचरहरूमा सबसे बेस्ट चिज भनेकै फर्निचरमा प्लाइवुडै छ। अहिलेको डेटमा सबसे बेस्ट प्रडक्ट, क्वालिटी प्रडक्ट हेर्नुहुन्छ भने प्लाइवुडकै देख्नुहुन्छ। मूल्य पनि कम्फर्टेबल छ। बजारमा चाहिँ जुन अरू अन्य जुन काठबाट जुन बन्ने ढोकाहरू छ त्योभन्दा धेरै सस्तै छ र यो किरा नलाग्ने हुन्छ, धमिरा नलाग्ने हुन्छ। यो सिजनिङ गरेर ट्रिटमेन्ट गरेर सफ्टवुडलाई बनाएको हुनाले यो सफ्टवुड प्रडक्ट भएको हुनाले डेफिनेटली हार्डवुडभन्दा जुन कम्पेरिटिभली जुन काठहरू, जुन सालहरू, सिसौहरू प्रयोग गरेर जुन बन्छ त्योभन्दा धेरै नै सस्तो छ र एउटा यो बजारमा चाहिँ ग्राहकहरूलाई चाहिँ जुन चाहिँ कम्फर्टेबल्ली यसलाई चाहिँ युज गर्न सक्ने खालको प्रडक्ट हो।
यो यो सामान सबै हाम्रो इम्पोर्टेड सामान हो। यो जेनरली इन्डिया र अब्रोडबाट आइरहेको छ, चाइना, कोरिया, युनाइटेड स्टेट्सहरूबाट। यो सबै चाहिँ फर्निचर रिलेटेड होम डेकोरेटिभ प्यानल्सहरू भन्छौँ हामीले यसलाई। हामीसित डिफ्रेन्ट प्रोडक्ट्सहरू छ, जसरी भिनियर भयो, ल्यामिनेट भयो, डेकोरेटिभ प्यानल्सहरू भयो हैन। अब यो चाहिँ हामीले जेनरली आर्किटेक्ट्स, इन्टिरियर डिजाइनरहरूलाई टार्गेट गरेर मगाएको छौँ, किनभने उहाँहरूको क्रिएटिभिटीले यो प्रोडक्ट्सहरूलाई अझै पनि राम्रो बनाउन सक्छ। हाम्रो चाहिँ बढी इन्टिरियरमा युज हुन्छ। हामीसित अहिले चाहिँ एक्सटिरियर प्रोडक्ट्सहरू छैन, तर भविष्यमा ल्याउने प्लानिङ चाहिँ छ। अब यो जसरी तपाईँले बेडरुम बनाउनु भयो भने त्यसको फर्निचरमा हैन, त्यसको वालमा अब केही डेकोरेटिभ गर्नु चाहनुहुन्छ भने त्योहरू त्यसको लागि चाहिँ बढी युज हुन्छ। अब पोसिबिलिटिज चाहिँ अनलिमिटेड छ, बाथरुमदेखि लिएर kitchen, bedroom, living room, dining जहाँ पनि युज गर्न मिल्ने प्रोडक्ट्सहरू छ हामी।
प्रोडक्ट अफ the day पछि पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा मंगलबार छापावाल सुन तोलाको 55,300 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 820 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी चाहिँ हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।